हाम्रो देशमा हेर्नुहोस् त, 5 चोटि प्रधानमन्त्री भइसक्यो, 6 चोटि हुन्छ भन्छन्। अनि 4 चोटिको मूल्याङ्कन लेखाजोखा चाहिँदैन नेपाली जनतालाई? मान्छे 35 वर्ष पार्टीको प्रमुख भयो, 30 वर्ष, 20 वर्ष, 15 वर्ष, अनि कतिचोटि भएपछि परीक्षण हुन्छ? म कतिचोटि सत्ताको बागडोरको प्रमुख व्यक्ति भइसकेपछि मेरो परीक्षण हुने, कतिचोटि भएपछि हुने? अनि भन्ने बेलामा सामन्तवादको विरोध गर, नयाँ पुस्तालाई अगाडि बढाऊ, सयौं फुल फुल्न देऊ।
गुड मर्निङ, नमस्कार। भिडियो सेयर गरिदिनु होला गाइज। डाक्टर भीम रावल उहाँ एकदम सही हुनुहुन्छ। उहाँको नेतृत्वको खाँचो थियो देशलाई, तर के गर्नु, बेलैमा निमोठी दिए उपरवालाले। पटक पटक प्रधानमन्त्री खाने तर देश र जनताका लागि केही गर्न नसक्ने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा 5 चोटि प्रधानमन्त्री खाइसके बुढाले, छैठौँ चोटिमा क्युमा बसेका छन्। राणा कालदेखि राजतन्त्रदेखि गणतन्त्रसम्म भ्याइसके। पाँच पाँच चोटि प्रधानमन्त्री खाँदा नि देश र जनताका लागि केही गर्न सकेकै छैनन्। केही गरेको भए आज देशले निकास र विकास पाउँथ्यो, देश भ्रष्टाचारमा डुब्दैन थियो, भ्रष्टाचारीहरू मौलाएर आउँदैन थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चौथोचोटि प्रधानमन्त्री खाँदैछन् बुढाले। 14-14 वर्ष देश र जनताका लागि जेल बसेको पनि भन्छन्। उनले पनि राणाकालदेखि राजतन्त्रदेखि गणतन्त्रसम्म भ्याइसके। यिनले के गरे देश र जनताका लागि? कहीँ एयरपोर्ट बनाए, कहीँ ठुला ठुला राजमार्ग बनाए, कहीँ केही गरेन। भ्यू टावर बनाए, देशको ढुकुटी रित्याए, त्यहाँभन्दा केही पनि गर्न सकेका छैन। केही गरेको भए आज देशमा भ्रष्टाचारीहरू मौलाएर जाँदैन थिए, विदेशी ऋण नेपाली जनताको टाउकामा थुप्रिँदैन थियो। यिनले पनि केही गर्न सकेनन्। आम नेपाली जनतालाई थाहा छ यिनले केही गर्न सक्दैनन्। आम नेपाली जनताको एउटा भनाइ छ, युवा आऊ देश बचाऊ। अनि भोट हाल्ने बेला बुढापाकालाई हाल्छन्, अनि आए त युवा, अनि कसरी देश बचाउनु युवाले? युवालाई सत्तामा पुर्याउनु पर्यो नि देश बचाउनको लागि, यी बुढापाकालाई पछाडि धकेल्न पर्यो नि भन्ने बेलामा युवा आऊ देश बचाऊ, भोट हाल्ने बेलामा बुढापाकालाई। यी बुढापाकाले न सभापति पद त्याग्न चाहन्छन् न अध्यक्ष पद त्याग्न चाहन्छन्। बुढो गोरुले गाई ओगटे जस्तो, बुढो गोरुले गाई कसरी ओगट्छ? आफू पनि उक्लिन सक्दैन, अनि छेउछाउमा आउने बर गोरुलाई पनि सुवा सुवा गरेर चाहिँ पर पर धपाउँछ। त्यस्तै गरिरहेछन्। आफू नि केही गर्न नसक्ने, केही गर्छु भनेर आएकालाई पनि गर्न नदिने। अनि यसरी देशले निकास र विकास पाउला? अनि हामी सर्वहारा गरिब दुखी जनतामा परिवर्तन आउला त यही पाराले? हामीलाई थाहा छ नि, देशलाई युवाको खाँचो छ। 5 वर्ष युवा पुस्तालाई देश हस्तान्तरण गर्न सकियो भने यो देशले निकास र विकास पक्का पनि पाउँथ्यो भन्ने आश छ। तर के गर्नु, हामी भेडा नेपाली जनता युवा पुस्ता आऊ देश बचाऊ भन्छौँ, भोट जति बुढापाकालाई हाल्छौँ।